त्यहाँ मध्ये धेरैजना सुँगुर, सुगर, उच्च रक्तचाप। यो पुरा के ठुलो तपाईँको प्रश्न यहाँ आज उठेको छ। अब मन्त्री परिषदमा के निर्णय गर्नुभयो, कस्तो कार्यविधि बनाउनु भयो, त्यो त हामीलाई थाहा छैन। तपाईँहरू अहिले तपाईँहरू निर्णय गरेर जानुहुन्छ, तर अर्कोचोटि फेरि अर्कै सरकार आउला नि त। यो समस्या त लामो समयसम्म चलिरहने हो। कानुन भनेको त हामीले चाहिँ भावी आउने अर्को अर्को सरकारको लागि पनि बनाइदिने हो। अनि अहिले सत्ता पक्षमा भन्छ यो ठिक छ भने ताली बजाउने, अर्कोचोटि फेरि तपाईँको विरोध गर्दा हुन्न होला।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चतर्फको मान्य सदस्यहरू उठ्नु भएको छ। विपक्षी दलकै तर्फबाट आर्यन राईले बोल्न चाहनुभएको हो, बोल्नुहोस्, छोटकरीमा आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, खै यत्रो विरोध गऱ्यौँ, यो न सुनाइ हुने न के हुने, यो के भइरहेछ? यो सभामुखज्यूले एउटा कुरा हामीलाई गर्नुभएको थियो बैठकमा पनि, त्यो प्रधानमन्त्रीज्यूले बोल्नुभएको रेकर्डबाट हटाउनलाई सचिवालयसँग चाहिँ हामी छलफल गर्छौँ भन्नुभएको थियो, यो के भयो म सोध्न चाहन्छु। र अर्को कुरो चाहिँ प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति सामान्य होइन। भविष्यमा सीमा समस्या समाधानको निम्ति कूटनीतिज्ञहरूले चाल्ने पहल कदमी गर्नुपर्ने तपाईँको चाहिँ प्रयासमा कमजोर नजिर स्थापित गरिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो यो कुरा सच्याइयोस् म भन्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, वैशाख 12 गते घर टहराहरू भत्काउन सुरु गर्यो सुकुम्बासीहरूको। अघि भूमिहीन र सुकुम्बासीमाथि डोजर चलाउँदै गर्दा बालबालिका, सुत्केरी, ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्ति, गर्भवती जस्तोको अवस्थामाथि सरकारले संवेदनशील हुनुपर्ने थियो, तर त्यसो भएन। नेपालको संविधानको धारा 16 बमोजिम नागरिकको सम्मानपूर्वक बाँच्नुपर्ने हक, धारा 37 को प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक र धारा 36 को खाद्य सम्बन्धी हक र धारा 35 को स्वास्थ्य सम्बन्धी हक, धारा 33 को रोजगारीको हक, धारा 31 को शिक्षा सम्बन्धी हक, धारा 28 को गोपनीयताको हक, धारा 39 को बालबालिकाको हक, धारा 42 को सामाजिक न्यायको हक लगायतको विषयमा थप संवेदनशील हुनुपर्ने थियो। तर सरकारले यी सबै संवेदनशीलको धाराहरूको ख्याल नगरी सुकुम्बासी नागरिकहरू होइनन् भन्ने शैलीमा गरिब जनता र घर टहरा डोजर भत्कायो। सभामुख महोदय, कतिपय सुकुम्बासी नागरिकले सरकारको यो अत्याचार सहन नसकेर बाँच्ने विकल्प नहुँदा आफ्नो ज्यानैसम्म त्यागे। सभामुख महोदय, यो विषय सरकारले पनि बेखबर छैन भन्ने लाग्छ मलाई। त्यस बखत विस्थापित केही सुकुम्बासीहरूले सरकारले होल्डिङ सेन्टरमा उचित व्यवस्थाको लागि आशा देखाएर अहिलेसम्म विभिन्न बहानाबाजी गर्दै जेलभित्र कैदी बन्दी सजाय भोगे जसरी राखिएको गुनासोहरू सुनिन्छ। उनीहरूको भनाइअनुसार सुरक्षित वासस्थान, प्राप्त गोपनीयता र प्राइभेसी तथा सम्मानजनक जीवनयापनको वातावरण समेत छैन। त्यहाँ मध्ये धेरैजना सुँगुर, सुगर, उच्च रक्तचाप, मुटु तथा फोक्सो सम्बन्धी दीर्घायु रोग विविध पीडित छन् र आवश्यक स्वास्थ्य सेवा, औषधिको अभाव र खानेकुराको पनि अति आवश्यक, त्यहाँ चाहिँ स्वास्थ्ययुक्त खानेकुराको अति आवश्यक भन्ने गुनासोहरू सर्वत्रै बजारमा सुनिन्छ र वास्तविकता के हो सरकारले यसम्बन्धी ध्यान दियोस् भन्न चाहन्छु सभामुख महोदय। त्यसै गरी सरकारले भर्खरै मात्रै काभ्रे पलाञ्चोकमा पनि स्थानीय सरकारहरू गएर त्यहाँको सुकुम्बासीहरू हटाउने भनेर चाहिँ एकदमै त्यहाँको चाहिँ सुकुम्बासीहरूलाई त्यहाँ चाहिँ अव्यवस्थित बसोबासीहरूलाई चाहिँ स्थानीय सरकारले त्यहाँ गएर चाहिँ एकदमै सताइरहेको अवस्था छ। यो भन्ने यहाँ हामी कहाँ रिपोर्ट आएछ, यो के हो, सम्बन्धित मन्त्रालय तुरुन्तै छानबिन गरोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
From the bottom of our heart, and we want to say we are proud of you. We are proud of you, and we are proud to be your teachers and your mentors. Huge congratulations.
अब म संशोधनकर्ता मान्य सदस्य आर्यन राईलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सहकारी ऐन 2074लाई संशोधन गर्नुपर्नेको विधेयक सम्बन्धी छलफल गरिरहेका छौँ। अस्ति पनि धेरै विषयवस्तुहरू त हामीले, म अहिले यहाँ रोष्टमबाटै उठान गरेका थिएँ, सम्बन्धित मन्त्रीज्यूको ध्यान आकर्षण गराएको थिएँ। तर यो खोइ यो संशोधन हाल्ने अनि यो पुरा के भन्छ एउटा रुल्स पुरा गर्ने मात्रै हाम्रो काम भइरहेछ। हामीले नीति तथा ऐन बनाउने भनेको चाहिँ यो न प्रतिपक्ष न सत्तापक्ष, कतिचोटि भन्नुपर्ने भयो, जहिले उभिन्छ भन्नै पर्ने भयो। हिजोको विगतको पनि कस्तो हाम्रो अभ्यास रहेछ भने सत्ता पक्षमा हुँदाखेरि कानुन बनाउने, त्यही कानुन प्रतिपक्षमा हुँदाखेरि फेरि यो ठिक छैन भन्नुपर्ने। हिजोको पनि हाम्रो अवस्था त्यही रहेछ र अहिलेको पनि अवस्था भोलि त्यही हुन्छ भन्ने कुरामा दुई मत छैन। त्यसै कारणले गर्दाखेरि कानुन आउँदाखेरि हामीले सत्ता न प्रतिपक्ष भनेर देशको हितको लागि र चाहिँ आम नागरिक हितको लागि कानुन निर्माण गर्नुपर्छ जस्तो लाग्छ। यहाँ मैले दुई तिनवटा संशोधन हालेको थिएँ। जस्तै पहिलो नम्बरमा अस्ति पनि उठाएको विषयवस्तु आज म उठान गर्नुपर्ने भयो। यो चक्रिय राहत कोषमा सरकारको तर्फबाट जम्मा हुने रकम अथवा सरकारले चाहिँ त्यहाँ जम्मा गर्ने भन्ने विषयमा हाम्रो मन्त्रीज्यूले अस्ति पनि भन्नुभयो, सरकारको एक रुपियाँ पनि अहिलेसम्म त्यहाँ खर्च गरेका छैनौँ, चाहिँ त्यो कोषमा जम्मा भएको छैन भन्नुभयो यहाँले। वास्तवमा यो ऐन बनिसके पछाडि अहिले तपाईँको पालोमा जम्मा हुन्छ हुँदैन त्यससँग सवाल रहँदैन। र यो सरकार र सत्ता भन्ने कुरो सधैँ कसैको स्थायी पनि रहँदैन। त्यसै कारणले गर्दाखेरि यस्तो ऐनहरू बनाउँदाखेरि अलिकति चाहिँ दूरदर्शी हुनुपर्छ कि भन्ने हाम्रो बुझाइ हुनुपर्छ जस्तो लाग्छ। र अर्को कुरो यो कोष कसरी सञ्चालन गर्ने भन्ने सवालमा मन्त्री परिषदले बनाएको कार्यविधि अनुसार हुनेछ भनिएको छ। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब भोलिको दिनमा कस्तो हुने, हिजोको दिनको थोरै म अभ्यास कुरा गर्छु। सत्तामा जो आउँछ उसले तपाईँको निर्णय गरेर आफ्नो तपाईँको चाहिँ आफ्नो हितको निम्ति अथवा आफ्नो पार्टीको हितको निम्ति, आफ्नो नजिकको मान्छेको हितको निम्ति, हितैषीको निम्ति कानुन र तपाईँको बनाउने र मन्त्री परिषदमा अधिकांश निर्णयहरू भएको पनि हामीले देखेका छौँ। त्यसै कारणले गर्दाखेरि यो कस्तो हो भन्दाखेरि कम्तीमा यो ऐनमै सुनिश्चित गर्नु पर्थ्यो। कुनै पनि सहकारीबाट उठाएको, ऋणीबाट उठाएको बचत फिर्ता गर्दाखेरि सम्बन्धित सहकारीलाई फिर्ता गरिन्छ कि सम्बन्धित सहकारीको बचतकर्तालाई फिर्ता गरिन्छ कि गरिँदैन भन्ने ठुलो तपाईँको प्रश्न यहाँ आज उठेको छ। अब मन्त्री परिषदमा के निर्णय गर्नुभयो, कस्तो कार्यविधि बनाउनु भयो, त्यो त हामीलाई थाहा छैन। एउटा सुप्रिम एक्जाम्पल दिन्छु। सुप्रिम सहकारीको पीडितले अथवा त्यो सुप्रिम सहकारीको ऋणीबाट उठाएको पैसा एबिसी अर्को तपाईँको सहकारीको चाहिँ बचतकर्तालाई दिने हो कि, यो कसरी तपाईँ कार्यविधि बनाएर तपाईँहरूले गर्नुहुँदैछ, यो मेरो प्रश्न पनि रहेको छ। र आउने दिनमा तपाईँहरू अहिले तपाईँहरू निर्णय गरेर जानुहुन्छ, तर अर्कोचोटि फेरि अर्को सरकार आउला नि त। यो समस्या त लामो समयसम्म चलिरहने हो। कानुन भनेको त हामीले चाहिँ भावी आउने अर्को अर्को सरकारको लागि पनि बनाइदिने हो। अनि अहिले सत्ता पक्षमा भन्छ यो ठिक छ भने ताली बजाउने, अर्कोचोटि फेरि तपाईँको विरोध गर्दा हुन्न होला। त्यसै कारणले गर्दा यस्ता कुराहरूमा कम्तीमा ऐनमै चाहिँ तपाईँको चाहिँ त्यो सुनिश्चित भइदिए हुन्थ्यो भने चाहिँ त्यो ठुलो बहसको विषय पनि बन्दैन थियो र त्यो चाहिँ न्यायोचित ढङ्गले हुन्छ जस्तो लाग्छ मलाई। नत्र भने भोलि यहाँले त मलाई यहाँहरूको काममा ल शङ्का नगरौँला, यहाँले राम्रै काम गर्नु होला, तर भोलि अर्को सरकार आएपछि फेरि सधैँभरि तपाईँको चाहिँ तपाईँको सरकारमा तपाईँहरू नै हुनुहुन्छ भने हुन्न, राम्रो मान्छे आउँछन् भन्ने पनि हुन्न क्या। त्यसै कारणले गर्दाखेरि यो कुराहरूमा अलिकति गम्भीर भएर सरकारले लाग्नुपर्छ होला र सत्ता पक्षले पनि त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ। र अर्को यो 150 दफा 150 को 9 यो ऐन सम्बन्धी छ। यस ऐनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस दफा बमोजिम बचत तथा ऋण मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियम अनुगमन तथा सुपरिवेक्षण प्राधिकरणले गर्न सक्ने भनेको छ। यो ऐन चाहिँ ठुलो कुरा होला, यसमा अलिकति चाहिँ पछिल्लो समय मैले यसलाई मजाले हेरेँ, त्यसमा ठुलो खास उता थिएन, तर मैले संशोधनको लागि यो पनि राखेको थिएँ। त्यसै कारणले गर्दाखेरि ल समय पनि सिद्धियो। फेरि।
त्यसै गरी मान्य सदस्य ज्ञानबहादुर शाहीलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले विभिन्न किताबहरू पढेका छौँ र यो नेपाल भन्ने देश आज बनेको होइन, यसको धेरै लामो इतिहास छ। परराष्ट्र नीति के कसरी बन्छ? परराष्ट्र नीति चाहिँ पञ्चशीलताका आधारमा बन्ने हो र यो व्यक्तिगत आवेगमा चाहिँ परराष्ट्र नीति बन्दैन सम्माननीय सभामुख महोदय। र यो अर्को कुरो चाहिँ देशको प्रधानमन्त्रीले बोल्ने कुरा चाहिँ तथ्यमा टेकेर, प्रमाणमा टेकेर बोल्ने हो र हचुवाका तालमा बोल्ने कुरा होइन भन्ने मलाई लाग्छ। त्यही भएर प्रधानमन्त्रीज्यूले जुन नेपालले भारतको सीमा मिचिएको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, गल्ती मान्छेबाट हुने हो, कुनै मेसिनबाट होइन। त्यही भएर यो गल्ती सच्याउँदा नै यो देश र राष्ट्रको हित हुन्छ भन्ने कुरा लाग्छ मलाई। यो कुरा चाहिँ प्रधानमन्त्रीले गरून् र सम्माननीय सभामुख महोदयले यो संसदलाई मर्यादित बनाउन प्रधानमन्त्रीमाथि रुलिङ गर्नुपर्ने अवस्था देखिन्छ। यो त्यो गरून् भन्ने म अभिलाषा राख्छु। सम्माननीय सभामुख महोदय, आज एउटा गम्भीर विषय सँगसँगै म उठाउन चाहन्छु। सम्माननीय सभामुख महोदय, संसदीय मामिला तथा कानुन मन्त्रालयले मुलुकी अपराध संहिता 2074 को दफा 49लाई संशोधन गर्ने नाममा नेपालको संविधान र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठ्ने गरी मस्यौदा अघि बढाएको विषयप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यो सबैले सुन्नुपर्ने विषयवस्तु छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई विचार तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। संविधानको धारा 17 ले विचार राख्ने र बोल्ने र असहमति व्यक्त गर्ने मौलिक अधिकार सुनिश्चित गरेको छ। धारा 269 र धारा 270 ले राजनीतिक बहुलवाद र राजनीतिक स्वतन्त्रताको संवैधानिक प्रत्याभूति गरेका छन्। धारा 274 ले त संविधानको मूल मर्म र आधारभूत विशेषतालाई प्रतिकूल असर पर्ने गरी कानुन वा संशोधन गर्न नहुने स्पष्ट व्यवस्था गरेको छ। तर अहिले प्रस्ताव गरिएको मस्यौदामा नेपालको संविधान वा लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गतिविधि गर्ने, गराउने वा बल प्रयोग गर्नु भन्ने शब्द थपेर राज्य विरुद्धको कसुर बनाउने र त्यसमा 25 वर्षसम्मको जेल सजाय, कैद सजाय व्यवस्था गर्ने प्रयास गरिएको छ। सम्माननीय सभामुख महोदय, यदि यसले शान्तिपूर्ण विचार, राजनीतिक असहमति वा संविधान संशोधनको माग समेतलाई अपराधको रूपमा व्याख्या गर्ने अवस्था सिर्जना गर्छ भने त्यो संविधानको मर्म, लोकतान्त्रिक अभ्यास र नागरिक स्वतन्त्रतामाथिको प्रत्यक्ष आघात हो। सम्माननीय सभामुख महोदय, यो कुनै मैले बोलेको कुरा होइन। यो देश गम्भीर डेन्जर र प्रजातान्त्रिक र तानाशाही प्रवृत्तिमा जान खोज्दैछ। त्यो भावनाले सम्माननीय सभामुख महोदय, सत्ता परिवर्तन हुँदैमा लोकतन्त्रको परिभाषा परिवर्तन हुँदैन। हिजो प्रतिशोधको राजनीतिक भयो भनेर आलोचना गर्नेहरू आज सरकारमा पुगेपछि जनताको मुख बन्द गर्ने, कानुन बनाउने अग्रसर हुनु यो अत्यन्त दुखित कुरा हो। यहाँभन्दा ठुलो दुखित कुरा अरू हुन सक्दैन, अर्को विषयवस्तु हुन सक्दैन। लोकतन्त्रमा सरकारको समर्थन गर्न पाइन्छ र विरोध गर्न पनि पाइन्छ। गणतन्त्रको पक्षमा बोल्न पाइन्छ भने यसको आलोचना गर्न पनि पाइन्छ। सम्माननीय सभामुख महोदय, यो कसैको निगाहमा होइन, नेपालको संविधानको धारा 274 गरेको व्यवस्था हो। त्यो भएको हुनाले प्रदेश संरचना खारेज गर्नुपर्ने माग राख्न पाइन्छ, संविधान संशोधनको माग गर्न पाइन्छ। यी सबै राजनीतिक अभिव्यक्तिका विषय हुन्, यी राज्य विरुद्धका अपराध होइनन्। कानुन मन्त्रीलाई एकपटक अध्ययन गर्नका लागि म अपिल गर्न चाहन्छु। लोकतन्त्रमा सरकारको आलोचना देशद्रोह होइन, यो असहमति अपराध होइन, फरक विचार राष्ट्रविरोधी होइन। जनताको आवाजलाई कानुनको डर देखाएर दबाउने प्रयास लोकतन्त्रको रक्षा होइन।
भनाइ छोट्याउँ मान्य सदस्य।
सम्मान्य सभामुख, म एक मिनट सकेँ। रक्षा होइन, लोकतन्त्रको घाँटी निमोट्ने प्रयास हो। म सरकारलाई आग्रह गर्न चाहन्छु, संविधानसँग बाजिने, नागरिक स्वतन्त्रता सङ्कुचित गर्ने, लोकतान्त्रिक अधिकारमाथि अङ्कुश लगाउने कुनै पनि विधेयक संसदमा नल्याइयोस्। संसद जनताको आवाज सुन्ने थलो हो, जनताको मुख बन्द गर्ने थलो होइन। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, विदेशबाट आयोजित व्यवस्थाका प्रमुख पात्र तथा 10 वर्ष सशस्त्र युद्धको नेतृत्व गर्नुभएका पुष्पकमल दाहाल प्रचण्डले समेत हिम्मत गर्नुभएको थिएन, तर आज यो सरकारले हिम्मत गरेको छ। यो सरकारलाई सोध्न चाहन्छु, तपाईँलाई जनताले बहुमत दियो, तपाईँले बहुमत जनताको मुख थुन भनेर दिएको होइन। एकफिन गएर आफूलाई भोट हाल्ने मतदातालाई गएर सोध्न अपिल गर्न चाहन्छु। यस्ता किसिमका मसौदाले यो राष्ट्र, यो देश प्रजातान्त्रिक अभ्यास र मूल्य र मान्यताका विरुद्धमा जान सक्छ। यस्ता विधेयक र मस्यौदा लेख्नुभन्दा अगाडि एकपटक यो देशको प्रजातान्त्रिक आन्दोलन र जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि कुठाराघात गर्ने काम बन्द गरियोस्, म यो अपिल गर्न चाहन्छु। त्यो भएर सम्माननीय सभामुख महोदय, कसैलाई तितो लाग्न सक्छ, कसैलाई यो मिठो नलाग्न सक्छ। आज म प्रतिपक्षको मात्र आवाज होइन, यो सत्ता पक्षको पनि आवाज हो। किनभने बोल्ने अभिव्यक्तिका विरुद्धमा ठुल्ठुलो युद्ध भएका छन् र अहिलेको युगमा मान्छेको बोल्ने अधिकार कुण्ठित गर्ने कुरा र गणतन्त्रका विरुद्धमा बोल्नु हुँदैन भन्ने कुरा यो अपराध होइन, यो राजनीतिक मुद्दा। गणतन्त्रका विरुद्धमा यो संसदमा बोल्न पाइन्छ, जनता कहाँ गएर चुनाव जितेर आउन पनि पाइन्छ।
यो संविधानको मर्म विपरीत मस्यौदा तयार भएको छ, यो तत्काल खारेज गरियोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
अन्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। विपक्षी बेन्चतर्फको मान्य सदस्यहरू उठ्नु भएको छ। म मान्य सदस्य खड्ग बहादुर बुढालाई बोल्न समय दिन्छु। अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ। छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, लामो समयदेखि हामी विपक्षीहरू यसरी सदनमा विरोध गरिरहेका छौँ। आज म पछिल्ला केही गतिविधिका बारेमा सदनमा राख्न चाहन्छु। पासपोर्ट छपाईका सन्दर्भमा जोडेर जे जस्ता विषय र घटनाहरू बाहिर आएका छन्, यसले देशमा सुशासन र कानुनी राज्यमाथि गम्भीर प्रश्न उठाएको छ। नेपाली काङ्ग्रेस स्पष्ट पार्न चाहन्छ, पासपोर्ट छपाई खरिदमा कुनै पनि अनियमितता भएको छ भने जो कोही भए पनि हाम्रै पार्टीका नेता वा मन्त्री किन नहुन्, जतिसुकै शक्तिशाली वा पदशाली भए पनि कारबाहीको दायरामा आउनुपर्छ। निष्पक्ष र कानुन सम्मत छानबिनमा हाम्रो पूर्ण साथ रहनेछ। सभामुख महोदय, केही दिनदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लगायत प्रधानमन्त्री कार्यालयमा बन्धक जस्तो बनाएर राखिएको र थर्काइएको कुरा सञ्चार माध्यममा आयो। हामीले सदनमा प्रश्न उठायौँ, तर पछि स्वयं प्रधानमन्त्रीज्यूले चितवनको सभामा त्यो कुरालाई आफै स्वीकार गर्नुभयो। हाम्रो संविधानले अख्तियार जस्तो संस्थालाई शक्तिशाली र संवैधानिक निकायको रूपमा परिकल्पना गरेको छ। यसको मर्म भनेको अख्तियारले सरकार सबैमाथि निर्धक्कसँग छानबिन गर्न सकोस्, चाहे ती प्रधानमन्त्री हुन् वा पूर्व प्रधानमन्त्री, कसैको छायामा नपरोस्। तर प्रधानमन्त्रीका सल्लाहकारले संवैधानिक निकायका प्रमुखलाई बन्धक बनाएर थर्काउने अवस्था सिर्जना गरेपछि अब यस्तो अख्तियारले प्रधानमन्त्री र सरकारले गरेका कामको निष्पक्ष छानबिन कसरी गर्न सक्छ? अख्तियार र प्रधानमन्त्री कार्यालयको आदेश पालक संस्था पो बन्न पुग्यो। म सरकारलाई प्रश्न गर्न चाहन्छु, हामीले खोजेको सुशासन यस्तो हो? अख्तियार प्रधानमन्त्री देखेर थरथर होस् कि प्रधानमन्त्रीले कुनै गलत काम गर्ने सोच राख्दा पनि अख्तियार आयोग सम्झेर नडराओस्? सभामुख महोदय, अर्कोतर्फ यसै बिचमा प्रधानमन्त्रीका सल्लाहकारका पनि सल्लाहकारले राहदानी विभागका महानिर्देशकलाई अहिलेको पासपोर्ट छपाईको सम्झौता खारेज गरेर पुरानै कम्पनीलाई काम गर्न धम्कीपूर्ण आदेश दिएको समाचार आएको छ। यसको अन्तर्यमा पासपोर्ट सस्तोमा आपूर्ति हुने अवस्था हुँदाहुँदै यसअघिको आपूर्तिकर्तासँग भेरिएसन अर्डर गराई सोभन्दा $2 महँगोमा पासपोर्ट खरिद गराउन खोजिएको छ। यसले सरकार भ्रष्टाचारमा लिप्त हुन खोजेको स्पष्ट सङ्केत गर्दछ। सभामुख महोदय, यी दुई प्रकरणले प्रश्न पार्छ, यो सरकार न संविधान मान्छ न कानुन मान्छ, केवल हुकुम चलाउन खोज्छ। प्रधानमन्त्रीका सल्लाहकारहरूको टोलीले न प्रधानमन्त्रीको मर्यादा राख्छ न संवैधानिक निकायको भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा हाम्रो पूर्ण साथ छ। मैले अघि नै भने, पासपोर्ट प्रकरणको जरासम्म पुगेर निष्पक्ष अनुसन्धान होस्। हिजोका प्रधानमन्त्री वा परराष्ट्र मन्त्री जोसुकै दोषी ठहरिए पनि कारबाही होस्, हाम्रो साथ रहनेछ। तर बाहिर सुशासनको एउटा सस्तो हल्ला गराएर सल्लाहकारहरूको आडमा प्रधानमन्त्री कार्यालयबाट विगतका ओम्नी जस्तै अरबौँ काण्ड थप्ने काम किमार्थ स्वीकार्य हुने छैन। सभामुख महोदय मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यको पनि त्यही हो। 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, भारतको बेङ्गलोर स्थित चन्द्रापुर अपार्टमेन्टमा कार्यरत बझाङ जिल्लाको केदारसिंह गाउँपालिका वडा नम्बर 4 का विजयराज भट्ट काम गर्ने क्रममा त्यो अपार्टमेन्टको मालिकले कुटपिट गरेर मृत्यु भएको छ आज मात्रै सभामुख महोदय। र अहिले शव चाहिँ बेङ्गलोरको सूर्य सिटी पुलिस स्टेसनमा राखिएको छ। म मृतक विजयराज भट्टप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँको शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। र यही सन्दर्भमा यस्तो गम्भीर परिस्थिति, गम्भीर घटना घटेको छ र म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। यही सन्दर्भमा दक्षिण भारतका विभिन्न राज्यहरूमा करिब 20 लाखभन्दा बढी नेपाली श्रमिक, विद्यार्थी, व्यवसायी तथा पेसाकर्मीहरूको बसोबास रहेको यथार्थलाई राज्यले अब पनि व्यवस्था गर्नु राम्रो हुँदैन। विदेशमा रहे पनि उनीहरू नेपालको अर्थतन्त्र, सामाजिक संरचना र राष्ट्रहितका महत्त्वपूर्ण साझेदार हुन्। तर नागरिकता, राहदानी, श्रम समस्या, कानुनी सहायता, उद्धार, मृत्यु तथा दुर्घटना व्यवस्थापन, लगानी प्रवर्धन र राज्यका सेवा सुविधामा पहुँचका विषयमा उनीहरूले अझै पनि ठूलो कठिनाई भोगिरहेका छन्। त्यसैले दक्षिण भारतको आर्थिक तथा प्रवासी केन्द्रका रूपमा रहेको बेङ्गलोरमा नेपाल सरकारको आधिकारिक महावाणिज्य दूतावास वा कूटनीतिक नियोग अविलम्ब स्थापना गर्नु केवल यो कूटनीतिक सम्बन्ध स्थापित गर्ने कुरा मात्र होइन, नेपालीहरूको चाहिँ जहाँ नेपालीहरू बस्छन् त्यहाँ राज्य आवश्यक पर्छ भन्ने मान्यतालाई पनि यसले स्थापित गर्ने गर्दछ सभामुख महोदय। त्यसैले यो सुविधा विस्तारको विषय मात्र होइन, यो लाखौँ नेपालीको संवैधानिक अधिकार, राज्यप्रतिको अपनत्व र नागरिक संरक्षणको दायित्वसँग जोडिएको विषय हो। विदेशमा बसेका नेपालीलाई केवल रेमिटेन्स पठाउने माध्यमका रूपमा होइन, राष्ट्र निर्माणका साझेदार नागरिकका रूपमा सम्मान गर्न चाहने हो भने बेङ्गलोरमा नेपाली नियोग स्थापना गर्नु नेपाल सरकारले तत्काल कूटनीतिक, प्रशासनिक र नीतिगत पहल गर्नुपर्दछ। त्यसैले राज्यको पहुँच नागरिकसम्म पुग्नुपर्छ। नागरिकले राज्य खोज्दै हजारौँ किलोमिटर धाउनुपर्ने अवस्था लोकतान्त्रिक शासन व्यवस्थाको कमजोरी हो। त्यसैले